के क्रिएसन युट्युब च्यानलमा स्वागत छ। हामी यस च्यानलमा सत्य, तथ्य र निष्पक्ष सामग्रीहरू प्रस्तुत गर्दछौं। अवार्डको देखियो रमिता, नाजिर कसरी उत्कृष्ट हिरो। आइतबार बेलुकी काठमाडौँको राष्ट्रिय सभागृहमा सुरुवात गरिएको अवार्ड कार्यक्रम सकिँदा धेरैको मनमा आलोचना उब्जिएको छ। सो अवार्ड फितलो मात्र भएन कि अचम्म मान्न लायक नै थियो। 2 वर्ष चर्चित निर्देशक तथा सञ्चारकर्मी दिनेश डीसीले अवार्ड सुरु गर्दा धेरैलाई खुसी लागेको थियो। विशेष गरी अवार्ड दिएका चलचित्रकर्मी र चलचित्रको नामले साँच्चै नै उदेक लाग्दो अवस्था सिर्जना गरिदिएको छ। हुन त अवार्ड नपाउनेको दुखेसो र अवार्ड पाउनेको खुसी जहिले पनि देखिन्छ, तर चलचित्रकर्मी र चलचित्र क्षेत्रको प्रोत्साहनका लागि भनेर आयोजना गरिएको अवार्ड कार्यक्रम यति फितलो र मनलाग्दो वितरण गरियो भने चलचित्रकर्मीमा आशा होइन निराशा फैलिन्छ। उत्कृष्ट नायकको अवार्ड चलचित्र तिमीसँगबाट नायक नाजिर हुसेनलाई दिएको थियो। नाजिर यो चलचित्रका मुख्य नायक होइनन्, आकाश श्रेष्ठ हुन्, तर नाजिर कसरी उत्कृष्ट भए सबै चकित छन्। यति मात्र होइन कि सबैभन्दा फितलो कथावस्तु र बक्स अफिसमा उदेकलाग्दो कारोबार गरेको चलचित्र तिमीसँग उत्कृष्ट चलचित्र बन्दा धेरैले अनुहार समेत खुम्च्याए। छक्का पन्जा 2, पञ्चायत शत्रु गते, लिलीबिली, मंगलम भन्दा तिमीसँग उत्कृष्ट हुने उदेक लाग्दो कुरो पक्कै हो। यो अवार्डमा उत्कृष्ट पर्दाका जोडी विधामा पनि अवार्ड वितरण गरिन्छ, तर यसपटक आयोजकले चलचित्र ऐश्वर्याबाट रमेश उप्रेती र दीपिका प्रसाईलाई अवार्ड वितरण गरेको छ। पर्दामा रुचाइएको जोडीको विधामा प्रदीप खड्का र जसिता गुरुङ, पल शाह र आँचल शर्मा लगायतका कलाकार पनि नोमिनेसनमा थिए। रमेश र दीपिकाको जोडी कति सुहाएको थियो त्यो दर्शकले मूल्याङ्कन गरिसकेका छन्। अर्को रोचक कुरा के थियो भने अवार्ड भाग पुग्ने गरी वितरण गरिएको थियो। उत्कृष्ट नायकको विधामा नोमिनेसनमा परेका प्रदीप खड्का, नाजिर हुसेन र पुष्पल खड्कालाई अवार्ड बाँडिएको छ। प्रदीपलाई पपुलर नायक, पुष्पललाई क्रिटिक्स अवार्ड दिए र नाजिरलाई उत्कृष्ट अवार्ड दिएको थियो। उत्कृष्ट नायिकाको विधामा 5 कलाकार मात्र नोमिनेसनमा पर्दा उत्कृष्ट नायकको विधामा 7 जना नोमिनेसनमा परेका छन्। आयोजकको बदमासी यही नै देखिन्छ। उत्कृष्ट नायिकाको नोमिनेसनमा परेकी नायिका साम्राज्ञी राज्य लक्ष्मी शाहलाई त मंगलम, तिमीसँग, ए मेरो हजुर गरी 3वटा विधामा नोमिनेसनमा राखिएको थियो भने अन्य नायिका एउटा चलचित्रबाट मात्र नोमिनेसनमा थिए। साम्राज्ञीलाई 3वटा चलचित्रबाट किन नोमिनेसनमा राखिएको हो बुझ्न सजिलो छैन। यी बाहेक त्रुटि नै त्रुटिका बीचमा यो अवार्ड सम्पन्न भयो। बलिउडका स्टार कलाकार गोविन्द हाबी भएको यो अवार्डमा त्यस्तो रोचक कुरा भने केही पनि देखिएन। अवार्डमा जो जो पुगे उनीहरूले मुख्य मुख्य विधामा अवार्ड पाए, तर यस्तो खालको अवार्डले नेपाली चलचित्रको विकास र विस्तारमा भने कुनै पनि किसिमले फाइदा नगर्ने धेरैको ठम्याइ छ। अवार्डले चलचित्रकर्मीमा उचित हौसला पुर्याई चलचित्र क्षेत्रको विकासमा टेवा पुर्याउनु आवश्यक देखिन्छ।